यदि यो समाचार सत्य हो भने र यदि यो समाचारले भने चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व कुलमान घिसिङले गर्ने हो भने साँच्चै नै नेपाल र नेपालीको मुहार फेरिने थियो। हे प्रभु, यो कामना, यो हामी सबैको कामना पूरा गरिदेऊ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू कृपया तपाईँले के नभनिदिनु होला भने यो त रवि लामिछानेले बनाएको पार्टी हो, यो रवि बाहेक अरू सभापति हुनै सक्दैन भनेर नभनिदिनु होला। किनभने तपाईँहरूभन्दा पनि ठुलो, तपाईँहरूभन्दा पनि एकदमै चाहिँ ठुलो समर्थक म हो। तर अहिले के छ, एकताको खाँचो छ। नयाँ नयाँहरू एकता एक भयो भने मात्रै पुराना शक्तिलाई हराउन सकिन्छ। र फेरि कुलमान घिसिङ नराम्रो मान्छे होइन, उहाँ पनि देशको हिरा हो, हिरा। र रवि लामिछानेले त गर्व गर्नुपर्छ, किनभने यो पार्टी रवि लामिछानेकै पसिना, रगत र पसिनाले बनेको पार्टी हो। उहाँ त्यो पार्टीको संरक्षक रहनुहुन्छ, उहाँ सल्लाहकार रहनुहुन्छ र पछि उहाँको त्यो मुद्दा राफसाफ भइसके पछाडि पछि सभापतिमा पनि लड्न सक्नुहुन्छ, बालेन शाह लड्न सक्नुहुन्छ, कुलमान घिसिङ लड्न सक्नुहुन्छ। र यो यति खुसीको खबर छ नि वास्तवमा भन्यो भने, यसरी जानियो भने आज मलाई अत्यन्त खुसी। यो खबर चाहिँ नै साँच्चै नै राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले सबैतिर सर्कुलेट गर्नुहोला र यही अनुसार चाहिँ नै अगाडि बढ्नुपर्नेछ। कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको जिम्मेवारी लिने, रवि लामिछानेलाई बाहिर रहेर एउटा चाहिँ नै आफ्नो मुद्दा लड्नको लागि वातावरण बनाउने, अनि बालेन शाहले पनि पार्टीको जिम्मेवारी लिने, अनि हर्क साम्पाङले पार्टी खोल्नुपर्छ उहाँलाई नि कन्भिन्स गरेर ल्याउने, अनि महावीर पुनलाई पनि ल्याउने, आउन चाहनुहुन्छ भने राजेश हमाललाई ल्याउने, हेमराज थापालाई ल्याउने, ज्ञानेन्द्र शाहीलाई पनि राप्रपाबाट यता ल्याउने र तमाम परिवर्तनकारी शक्तिहरूलाई ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति ठुलो पार्टी बनाउने कि 2/3 बहुमत ल्याएर पछि यही 82को चुनाव भएछ भने पनि चाहिने पछाडि चाहिने संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी गराउन सकियोस्। यदि यो समाचार सत्य हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका कसैले पनि रविका डाइहार्ड फ्यानहरूले कति पनि मन नदुखाउनु होला साथीहरू, किनभने रवि दाईलाई अहिले धेरै सङ्कट छन्। अब उही हामी हिन्दू परम्परा अनुसार पनि कतिपय कुराहरू सङ्कट छन् नि, दशा ग्रहहरू शनिले घेरेको छ भने जस्तै अहिले धेरै सङ्कट छ रवि दाईलाई। अब त्योबाट पार पाउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोगाउनु पनि छ, किनभने विघटनमा जानु हुँदैन। अब कुलमान घिसिङ आइदिने बित्तिकै बालेन शाहमा पनि अलिकति बालेन शाहले पनि रविको केस भएको हुँदाखेरि कुलमान घिसिङलाई समर्थन गर्ने स्थिति आउँदा त सुनमा सुगन्ध हुन्छ साथी हो, यो त सुनमा सुगन्ध हुन्छ। रवि दाई त त्यसको त जन्मदाता हो, तपाईँ हामी गर्व गरौँ। जसले रवि दाईलाई एकदमै चाहिँ समर्थन गर्नुहुन्छ, रवि भाइ कोही नै सभापति हुनुहुन्न भन्ने हुनुहुन्छ नि, उहाँले के सोच्नुहोस् भने उहाँले जन्माएको पार्टी हो, यसलाई हुर्काउने बढाउने फुलाउने अरूले गर्छ भने के गर्ने त? उहाँलाई अप्ठ्यारो परिस्थिति छ, उहाँलाई अहिले ट्र्यापमा पारिएको छ। त्यो ट्र्यापबाट मुक्ति पाउन्जेल पनि त कसैले त्यो पार्टीलाई विघटन हुनुभन्दा कसैले जोगाइदिएको राम्रो छ नि। अनि सुमना श्रेष्ठहरू जस्ता पनि त्यो पार्टीमा फेरि समाहित हुन सक्छन्, मुकुलहरूलाई पनि चाहिँ सम्झाइ बुझाइ गर्न सकिन्छ। वास्तवमा कोही पनि राजनीतिमा कोही पनि दुश्मन, एउटा चिरकाल दुश्मन र चिरकालको मित्र हुन सक्दैन। तर अहिले देशको लागि हित, देशको हितलाई सोचौँ के, किन भन्दा देशको हित सोच्ने भने वास्तवमा अहिले नयाँहरू मिल्नुको विकल्पै छैन। नयाँ फुट्ने बित्तिकै मैले के भनेको छु भने यदि चाहिँ बालेन, रवि, हर्क, कुलमानका 10-10 हजार भोट हुँदाखेरि 40,000 हुन्छ, तर पुराना पार्टीले चाहिँ नै 15,000 ल्याए नि जित्ने स्थिति रहन्छ यदि यी चारजना विभाजित भयो भने। त्यस कारणले उनीहरू सानो शक्ति भए पनि उनीहरू मिलिदिए भने, यी नयाँ फाटे भने पुरानाले जित्छन् र नेपाली जनताको हार हुनेछ। यो खबरलाई जसरी नै कार्यान्वयन गर्नुहोस्, तपाईँले अत्याधिक सेयर गर्नुहोस्, अत्याधिक दबाब दिनुहोस्। कुलमान घिसिङलाई त्यहाँबाट राजीनामा दिएर अथवा राजीनामा नदिए पनि केही फरक पर्दैन, यो जेनजीको सरकार हो, राजीनामा दिन पनि पर्दैन। वास्तवमा मेरो विचारमा चाहिँ सरकार छोड्नु पर्दैन, बालेन पनि त्यहीँ रहन्छन्, बालेनलाई महामन्त्री बनाउन सकिन्छ होइन। यदि कुलमान घिसिङ चाहिँ नै सभापति हुने भने बालेनलाई चाहिँ नै अहिले चाहिँ के गराउन सकिन्छ भने महामन्त्री बनाउन सकियो उनले चाहन्छन् भने। अब भावी प्रधानमन्त्रीको रूपमा रवि लामिछानेको मुद्दा के हुन्छ त्यसमा बालेनलाई अगाडि सार्न सकिन्छ अहिलेको लागि। फेरि पछि रवि दाईको पालो आउँछ, आउँछ के? किताब बेच्दै हिँडेका महावीर पुनलाई लगेर शिक्षा मन्त्री बन्ने मौका आयो भने रवि दाईको नआउला, यति धेरै सत्कर्म गरेका छन् रवि दाईले, उनलाई आउँछ के? त्यस कारणले सानो मन सानो चित्त नगरौँ रासोपाका साथीहरू। मलाई पनि हुन त रवि दाई नै पहिलोचोटि सभापति उनै रहिदिइराखे जस्तो मन के, अनि उनै नै प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने छ। तर देशकाल परिस्थिति एउटै रहँदो रहेनछ होइन। अब बालेन शाहले पनि चेते होलान्, उनको घमण्ड पनि अहिले चकनाचुर भइसकेको छ। रवि दाईलाई गो ब्याक रवि लामिछाने भनेर तिनका समर्थकले नभनेको भए आज देशको परिस्थिति यस्तो हुने थिएन। त्यस कारणले मैले भन्न चाहन्छु कि सम्पूर्ण साथीहरूले यो कुरालाई एकदमै चाहिने खुसीका साथ सेयर गरिदिनु होला। कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतित्वको जिम्मेवारी दिएर बालेन शाहलाई एउटा पोस्टमा राखेर अनि त्यसपछि यस्तो माहौल आउनेछ नि, त्यस पछाडि त नेपाली जनताहरूले नसोचेको परिवर्तन प्राप्त गर्नेछन्। तर काम चाहिँ गर्नुपर्छ, गफ गरेर हुँदैन। काम गर्ने गर्ने मान्छेलाई लिएर जाने धेरै छन्, हेमराज थापाहरू, सागर ढकालहरू, निकोलस भूषालहरू, ज्ञानेन्द्र शाहीहरू होइन। सम्पूर्ण परिवर्तनकारी शक्तिहरूलाई हामीले एक ठाउँमा एकताको सूत्रमा बाँधेर लान सकिन्छ। कुलमान घिसिङ भनेका त हिरा हुन्, हिरा। रवि लामिछाने पनि हिरा हुन्। सबै राम्रा राम्रै राम्रा राम्रै राम्रा जुट्ने हो भने यो देशलाई बनाउन कसैले रोक्न सक्दैन। ली क्वान you बन्न सक्छन् कुलमान घिसिङ। हामीले मान्छे खोज्ने, मान्छे यही हुन्छ भन्ने होइन नि। इन्डियामा हेर्नुहोस् त, भाजपा पार्टी अर्कैले चलाएको छ, तर प्रधानमन्त्री नरेन्द्र मोदी निरन्तर छन् नि। त्यस्तै गरेर कुलमान घिसिङ पार्टी चलाउँदै गर्दा रवि लामिछाने भोलि प्रधानमन्त्री बन्न सक्छन्। पार्टीले रवि लामिछानेलाई एक कार्यकाल हेर्न सक्छ, बालेन शाहलाई अर्को कार्यकाल हेर्न सक्छ। यसमा केही हुँदैन, कुलमान घिसिङ स्वयंलाई हेर्न सक्छ। त्यस कारणले यो जति खुसीको खबर केही पनि छैन। यसलाई एकदम सर्कुलेट गरौँ। यो चाहिँ फुटाउनलाई फेरि यहाँ चाहिँ पुराना पार्टीका मान्छेहरूले के भन्दै आउनेछन् भने यसलाई नेगेटिभ रूपमा चाहिँ कमेन्ट गर्नेछन्, होइन रवि नै हुनुपर्ने भन्नेछन्, अथवा बालेनलाई तुलना गर्न हुन्न रविसँग भन्नेछन्, अथवा रविलाई नराम्रो बनाउनेछन्, अथवा कुलमानलाई नराम्रो बनाउनेछन्। यो केही कुरामा फस्नु जरुरी छैन। परिवर्तनकारी शक्तिहरू सबै, हर्क साम्पाङ पनि मैले भनिरहेको छु, इभन उनले पार्टी खोलेको कुरा छ, उनलाई पनि ल्याउनुपर्छ। अब जसरी नै कन्भिन्स गरेर उनलाई पनि पार्टीमै पनि उपसभापति सहितका कुनै जिम्मेवारी दिएर अनि पछि हुने चुनावमा चाहिँ गृहमन्त्री सहितका पुरै म्यान्डेट सहित पुरै प्याकेज डिल गरेर यदि यो नयाँहरू मिलेर गयो भने वास्तवमा देशमा जनताले खोजेको परिवर्तन आउने थियो, सुनमा सुगन्ध हुने थियो। यो समाचारले म एकदमै खुसी भएको छु। तपाईँहरूले पनि अत्यन्तै धेरै सेयर गर्नु होला यो कुरा, यति धेरै सेयर गर्नु होला कि हरेक रासोपा प्रेमीका कान कानमा पुगोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका ती केन्द्रीय सदस्य सचिवालय सदस्यहरूसम्म पुगोस्, अनि बालेन शाहका समर्थक उनका चाहिने कोर टिमसम्म पुगोस्, हर्कको टिमसम्म पुगोस्, कुलमानको टिमसम्म पुगोस् र सारा नेपाली 3 करोड नेपालीसम्म यो समाचार पुग्नुपर्छ र यसै अनुसार अगाडि बढ्नुपर्छ। यदि साँच्चै नै नेपाल र नेपालीको भविष्य राम्रो बनाउने भने, उज्जवल बनाउने भने यो कुराले एकदमै खुसी लागेको छ। मैले यसको बारेमा थप भिडियो पनि बनाउने छु। यो भिडियोलाई अत्याधिक सेयर गरिदिनु होला। हस्त धन्यवाद। जय नेपाल, जय युवा। यदि यो समाचार सत्य हो
कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिने भएका छन्। तीन मन्त्रालयको जिम्मेवारी पाएका घिसिङले नयाँ पार्टीको अध्यक्ष बन्न राजीनामा दिने भएका हुन्। रासपा सभापति रवि लामिछाने काठमाडौँका मेयर बालेन शाहको समर्थनमा कुलमान नयाँ पार्टीको अध्यक्ष बन्ने सहमति भएको छ। सहमति अनुसार पार्टीको नाम रासपा रहनेछ भने चुनाव चिन्ह घन्टी नै रहनेछ।
तुरुन्तै अब सरकारलाई एउटा मिटिङ बसेर, केन्द्रीय समितिको मिटिङ बसेर के निर्णय गर भने रवि लामिछानेलाई यति दिनभित्र, एक हप्ताभित्र बन्दी प्रत्यक्षीकरणको रिटमा फैसला गरियोस् है, र बाहिरै बसेर मुद्दा लड्ने वातावरण बनोस्। न्याय चाहिएको छैन, न्यायपछि त्यसलाई अदालतले कमसेकम बाहिर बसेर राजनीति हाँक्न त पाउनुपर्छ नि उसले। हत्यारा र भ्रष्टाचारीहरू पाउने एउटा प्रतिशोध साधिएको चाहिने पार्टीको नेता चाहिँ खोरमा थुनिनु पर्ने। तिमीहरू डिफेन्स गर्न सक्दैनौ रासोपाका केटाकेटीहरू। म त तिमीहरूलाई केटाकेटी भन्छु, खान पल्केका ढाडे बिराला हौ तिमीहरू। के जोगाउँछौ तिमीहरूले पार्टीलाई? एमाले जस्तो हुनुपर्छ डर हो, रियल भन्दैछु म त। महेश बस्नेत हेर त, सिङ्गल बाघ बनेर आएको छ, डराइन, डरेका त मरेका लुतेहरू। सक्दैन भने छोडिदिए, मैले नेतृत्व गरिदिन्छु सबै कुरा मैले छोडिदिएर। तिमीहरूले डोलप्रसाद अर्याल हो कि स्वर्णिम वाग्ले हो कि यी ढुक्रे मुटीहरू काम छैन। मैले नेतृत्व गरिदिने, मैले 10 दिनमा निकालिदिन्थेँ रविलाई जेलबाट। कुरा गर्छौ, बात गर्छौ, यो तरिकाले भएन। चुनौती दियो त एमाले, मिल्दो रहेछ के दिन, हाम्रा नेतालाई छोएर देखाऊ भनेर चुनौती दियो त। तिमीहरूले भन्न सक्छौ ए विधिका कुरा कहाँ छन् विधि कानुन? सुमना श्रेष्ठ कहाँ छ कानुन? कानुनी राजको कुरा गर्छौ तिमीहरू। कानुन त नेताको खोल्टीमा छ यहाँ, डनका खोल्टीमा छ यहाँ, नेता नै डन हुन्। अब बोल न,